यस कार्यक्रमको अध्यक्ष प्रमुख जिल्ला अधिकारीज्यू, त्यसै गरी सहायक सिडिओज्यू, उपस्थित सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा म नमन गर्न चाहन्छु। जैलु सरले अलिकति ब्याकग्राउन्ड भनिसक्नु भएको छ। आजदेखि हामीले खोप सञ्चालन गर्दैछौँ र पर्सा जिल्लाको 6वटा स्थानीय तहमा आजबाट हुन्छ र क्रमशः हामीले प्लानिङ गर्दै सबै स्थानीय तहमा खोप चलाउँदैछौँ। हामीले अहिलेको टार्गेट पपुलेसन भनेको 1 वर्षभन्दा माथिको सबै जनसङ्ख्यालाई हामीले खोप दिँदैछौँ र यो खोप हामीले मुखबाट दिने हो। खुवाउनको लागि, खानको लागि, दुवैजनाको लागि चाहिँ सजिलो खोप छ। पहिला जस्तो हामीले सुईको कुरा यसमा गर्नु पर्दैन, सजिलो खालको खोप आएको। र अहिलेको भइरहेको महामारी र यो वर्षापछि भइरहेको फ्लडिङले गर्दाखेरि यो हाम्रो ढल र खानेपानीको मिक्स हुन सक्ने रिस्क छ, यसलाई चाहिँ यो क्याम्पेन पछाडि घट्नेछ। यो सँगसँगै सबभन्दा ठुलो कुरा चाहिँ के भने यो खोप खाइसकेपछि अगाडि या पछाडि हामी फोकस हुनुपर्ने चाहिँ हाइजिन प्रमोसनमा हो। त्यो भनेको सरसफाइका व्यवहारमा हो। सरसफाइको व्यवहार परिवर्तन नगरेसम्म हैजा जाँदैन। त्यही भएर यो एउटा अपर्च्युनिटीको रूपमा, भ्याक्सिन भनेको अपर्च्युनिटीको रूपमा पनि यहाँहरूले लिनुपर्ने हुन्छ। यो किनेर पनि पाइँदैन। यो एउटा हामी लकी छौँ कि बारा पर्सामा अहिले खोप चल्दैछ, हामी लकी छौँ। यो एउटा मौकाको फाइदा उठाउनको लागि सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु। र आज हामी यहाँबाट सुरुवात गरिसकेपछि, यो आजको पहिलो सुरुवात दिन भयो, आज सुरुवात गरिसकेपछि हाम्रो टिम क्रमशः सबै ठाउँमा खटिनेछ, सबै कार्यालयमा खटिनेछ, सबै स्वास्थ्य कार्यालय, स्वास्थ्य संस्था र आउटरिच स्टेसनहरू ठाउँ ठाउँमा गएर बुथ बनाएर हामीले क्याम्पेन गर्नेछौँ। र यस पछाडिको फेजमा हामी घर घर गएर सबै घर घरमा पुग्ने पनि प्रयास गर्नेछौँ र सबैलाई खोप भएको, खोप खानुभएको सुनिश्चित गरेर मात्रै यो क्याम्पेन सकिएको हामी घोषणा गर्नेछौँ। हाम्रो प्रयास चाहिँ तिहार अगाडि, तिहारको बिदा अगाडि यो सक्ने भन्ने प्रयास छ। आजबाट भएको हामी ऱ्यापिडली अब ननस्टप घर घरमा जाने प्रयासमा छौँ र यसको लागि स्वास्थ्य कार्यालयले लिड गरिराख्नु भएको छ, प्रदेश स्वास्थ्य निर्देशालयले लिड गरिराख्नु भएको छ। सरहरूलाई पनि म शुभकामना दिन चाहन्छु र सम्पूर्ण यहाँ सहभागी सर म्याडमहरूलाई पनि यसको लागि आह्वान गरिदिनको लागि र यसमा सरिक हुनको लागि पनि आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।
हुने प्रमुख जिल्ला अधिकारीज्यू, साथै कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। यो खोप कार्यक्रमको बारेमा हिजो निकै फ्रुटफुल इन्फर्मेसन्सहरू तपाईँहरूले दिनुभयो र त्यो इन्फर्मेसन पछि छोटकरीमै दुई शब्दमै एउटै कुरो के भन्न चाहन्छु भनेदेखि कि यो खोप जुन मुखद्वारा खुवाइन्छ यसको कुनै पनि सिरियस साइड इफेक्ट भनिकन अहिलेसम्म फेला पारिएको छैन र जुनसुकै औषधिको पनि जुन साधारणभन्दा साधारण भेरी भेरी मिनिमल नेग्लिजिबल जुन साइड इफेक्ट हुन्छ, अर्थात् ग्यास्ट्रिकको समस्या हुने, वाक लाग्ने, अलिकति डायरिया जस्तो भइजाने, त्यो सामान्य प्रायः जसो सबै औषधिमा हुन्छ र यो चिज यसमा पनि मामुली रूपमा छ, जसलाई कि साइड इफेक्टको रूपमा सिग्निफिकेन्ट रूपमा यसलाई मानिँदैन। तसर्थ म अन्तिम शब्दमा एउटै कुरो भन्छु, आश्वस्त हुनुहोस्, विश्वस्त हुनुहोस्, ढुक्क भएर यो खोपलाई ग्रहण गर्नुहोस्। बहुत मेहनत गरिकन उहाँहरूले छोटोभन्दा छोटो समयमा एकदम रेकर्डेड सर्ट पिरियडमा चाहिँ उहाँहरूले यो भ्याक्सिनको व्यवस्था गर्नुभएको छ। यसको लागि हिजो पनि हामी नेपाल चिकित्सा सङ्घको तर्फबाट रिक्वेस्ट गरिसकेको छौँ, कोही पनि यो भ्याक्सिनेसनबाट नछुटुन् र त्यसको सुरुवात आज बहुतै राम्रो तरिकाले सार्वजनिक रूपमा भइरहेको छ। र फेरि म दोहोऱ्याएर भन्छु, यसको कुनै पनि सिग्निफिकेन्ट साइड इफेक्ट भनिकन अहिलेसम्म लिट्रेचरमा फेला पारेको छैन। तसर्थ आश्वस्त हुनुहोस्, विश्वस्त हुनुहोस्। धन्यवाद।